हो जनता टेलिभिजन, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम the view. The भ्यूमा हामी विभिन्न विषयवस्तुहरूमा विभिन्न विशेषज्ञ र व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको अन्तर्वार्ता गर्छौँ। अहिले देशमा भूकम्प गएको 2 वर्षभन्दा बढी गइसकेको छ। भूकम्प पीडितहरूले विभिन्न दसैँ, 2 वर्षका दसैँ पालमा नै बिताइसके भन्ने समाचारहरू हामी समस्या आइरहेका छन् र फेरि दसैँ छ, दसैँको मुखमा यसपालि पनि भूकम्प पीडितहरू पालमा नै हुने हुन् कि भन्ने आशंका बढिरहेको छ। यसै सन्दर्भमा र यस्ता पुनर्निर्माणका अन्य विषयहरूमा पनि कुरा गर्न आज हामीले स्टुडियोमा निम्त्याएका छौँ पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर गोविन्द पोखरेललाई। गोविन्दजी, स्वागत छ यहाँलाई।
हस्, नमस्कार।
मैले सुरुमै भने दसैँको कुरा गरेँ, सधैँ भन्दाखेरि एउटा दसैँको मुख पाल भनिन्छ, अब झुपडी भनौँ, झुपडीमा बित्ने हो कि भन्ने चाहिँ कतिपयको अझै पनि आशंका।
हजुर हजुर, होइन होइन, यसो छ, यहाँले भनेको ठिकै हो। हामी समग्रमा जुन भूकम्प पछिको पुनर्निर्माणका विषयमा यदि चर्चा गर्ने हो भनेदेखि हामी भूकम्प गएपछि नेपाल सरकारले गरेको राहत उद्धार, त्यसपछि गरिएको PDNA, त्यसपछि एउटा भिजन लिएर गरेको तत्कालीन चाहिँ पुनर्निर्माण प्राधिकरणको खाका, त्यसमा हामी राम्ररी गएका थियौँ। पछि अब देश अब यो सङ्क्रमणकालमा छ, राजनीतिक परिवर्तन भइरहेका छन्, अनि त्यसपछि यसलाई जुन अध्यादेश अब पास हुन सकेन। त्यसपछि जुन विधेयक ल्याइयो त्यसमा अलिकति धेरै परिमार्जन गरिसकेपछि हाम्रो प्राधिकरण गठन भयो, जुन अहिले 1.75 वर्ष जति भयो प्राधिकरण गठन भएको पनि। र गठन भइसकेपछि जुन किसिमको हाम्रो अपेक्षा थियो त्यो किसिमको प्राधिकरण हामीले गठन गर्न सकेनौँ। तथापि प्राधिकरण गठन भयो। प्राधिकरण गठन भइसकेपछि प्राधिकरणले आफ्नो काम गर्ने खाका बनायो र त्यो खाका पनि फेरि अर्कै किसिमले, अरू देशभन्दा हामी अर्कै किसिमले बनायौँ। र अहिलेको खाका अनुसार प्राधिकरणको मुख्य काम भनेको समन्वय र सहकार्य गर्ने, नीति निर्देशनहरू बनाइदिने, मार्गदर्शनहरू बनाइदिने, गाइडलाइनहरू बनाउने हो। त्यो अनुसार गरिएको काममा हामी यदि तपाईँले अरू देशको तुलना गर्नुहुन्छ भने हामी एक वर्ष पछाडि छौँ पुनर्निर्माणको हकमा। तर तपाईँले पाकिस्तानको कुरा गर्नुहुन्छ भने हामी केही पछाडि छौँ, इन्डोनेसियाको कुरा गर्छौँ भने हामी लगभग त्यस्तै त्यस्तै छौँ। अब गुजरातको कुरा गर्नु चाहिँ हामी अलिकति पछाडि नै छौँ र समग्रमा हाराहारीमै हामी पुग्छौँ।
हामी के पाकिस्तान र इन्डोनेसियाको हाराहारीमै छौँ?
र अहिले जुन हामीले राम्रो सफल उदाहरण गुजरातै हेर्ने हो। अब चिनको त फेरि आफै सरकारले गर्ने हो, भुजको हो।
गुजरातको भुजको मोडल।
अब चिनको त सरकारले आफै गर्ने भएको हुनाले त्यहाँको मोडालिटी नै फरक हुन्छ। तर हामीले जुन गर्न अहिले थुप्रै यो पुनर्निर्माण भनेको भौतिक पुनर्निर्माण मात्रै होइन, यो सामाजिक पुनर्निर्माण पनि हो, आर्थिक पुनर्निर्माण हो। सामाजिक पुनर्निर्माण भनेको खाका बनाउने, नियम नीति निर्देशनहरू सबै बनाउने हो, एउटा प्रणालीको विकास गर्ने हो। त्यो धेरै भइसकेको छ। उदाहरणको लागि
अब अहिलेसम्म यत्रो 2 वर्षभन्दा बढी समय भइसक्यो, त्यसबाट नि नीति नियम बनाउनमै अझ पनि हुनुहुन्छ, अझ पनि पुरा भइसकेको छैन।
अहिले करिब 2 लाख घरहरू निर्माणाधीन अब सकियो होइन। यो त फेरि डाइनामिक हो, तपाईँले गर्दै जानुहोस्, एउटा समस्या आउँछ त्यसलाई सम्बोधन गर्नु पर्यो। अहिले जस्तै जोखिमबाट हामी आफै सार्ने भनेका थियौँ, तर जोखिमबाट आफै सार्नुभन्दा अन्तर्राष्ट्रिय स्तरको यदि तपाईँले भारतको पाकिस्तानको अनुभवलाई हेर्नुभयो भने मान्छेहरू आफै सर्यो भनेदेखि त्यो अझ बढी दिगो हुँदो रहेछ।
तर अब जोखिम भएको ठाउँबाट त सार्नु पनि ठिक होइन र उनीहरू कहिले सर्लान् भनेर पर्खेर बस्दाखेरि त,
होइन, सार्ने होइन, उहाँहरूलाई हामीले सर्नुपर्छ। हजुरहरूले कि सरकारले सारिदिनु पर्यो कि हजुरले 2 लाख रुपियाँ लिएर सर्नु पर्यो भनेका छौँ।
तर उहाँहरूलाई आफै सर्नलाई पनि त सरकारले एउटा ठाउँ देखाइदिनु पर्यो, कुनै ठाउँ।
होइन, उहाँहरूले जग्गा किन्न सक्नुहुन्छ, जग्गा किन्न सक्नुहुन्छ, त्यसको जग्गा किन्नको लागि 2 लाख रुपियाँ थप अनुदान दिइन्छ।
फेरि त्यही वरपर जस्तो त्यही ठाउँमा सर्नु भने फेरि त्यस्तै खालको त्यो सुरक्षित ठाउँ त कमसेकम निर्क्योल गरेको हुनु पऱ्यो, त्यो हामीले गरेका छौँ।
सुरक्षित ठाउँमा जानुपर्छ, सुरक्षित ठाउँमा। यसो छ, त्यो जहाँ बस्न नहुने ठाउँ निर्क्योल गरेका छौँ, अरू त 31 जिल्लाभित्र उहाँ जहाँ पनि जान सक्नुहुन्छ।
बस्न नहुने ठाउँ चाहिँ यो भनेर हामीले निर्क्योल गरिसक्यौँ।
एक छ, यकिन गरेको छ। हजुर, त्यो लगभग 3000 परिवार हुनुहुन्छ। त्यस्तो परिवारलाई तपाईँ यदि हामीले सार्ने हो भनेदेखि हामी ठाउँ पहिचान गरेका छौँ। जहिले अहिले 5 ठाउँमा पाइलट प्रोजेक्ट पनि सुरु भएको छ, अध्ययन भएर नक्साहरू पनि तयार भएको छ। अरू ठाउँमा अध्ययन भएर हामीले यदि उहाँहरू सर्न चाहनुहुन्छ भने जग्गाको पहिचान पनि भइसकेको छ धेरै ठाउँमा। यदि उहाँहरू आफै जानुहुन्छ भने उहाँहरूलाई 2 लाख रुपियाँ दिने भन्ने अनुदान नीति पनि ल्याएका छौँ। र समग्रमा हेर्नुभयो भने तपाईँले अहिले आजको तथ्याङ्कै म भन्न चाहन्छु, हामी कहाँ आइपुगेको तथ्याङ्क मात्रै भन्छौँ। म अस्ति गोर्खामा गएको थिएँ, धादिङमा साथीहरू त्यो तथ्याङ्क हामीमा आएको छैन। एउटा गाउँमा थुप्रै घरहरू बनेका छन्, हाम्रो गाउँमा 425 जति घर बन्ने, तर हाम्रोमा हाम्रो तथ्याङ्क गएन भन्ने पनि छ गाउँको। तर अहिले आएको तथ्याङ्क अनुसार करिब 2 लाख घरहरू निर्माणाधीन र सम्पन्न भएका छन्, 50,000 घर जति सम्पन्न भएका छन्।
यो कति प्रतिशत हो कुलको?
अब हामीले हेर्दाखेरि अहिले 6,06,000 जतिले किस्ता लिनुभएको छ, करिब 2 लाख
जस्तै निवास निर्माण सूचीकृत करिब 7,65,618 लाभग्राही।
त्यो लाभग्राहीको सूचीमा। तर हामीसँग घर बनाउँछौँ भनेर सम्झौता गर्ने 6,06,000 जति हुनुहुन्छ।
त्यसमा अहिले चाहिँ 2 लाखभन्दा बढीले घर, 50,000भन्दा बढीले घर सम्पन्न गर्नुभएको छ र 1.5 लाख जति घरले घर निर्माणाधीन छन्। तर अरू पनि छन् जुन हाम्रो प्रणालीमा हाम्रो जुन कम्प्युटर गरेर रजिस्टर भएको छैन। त्यस कारणले
अब यो विभिन्न किस्तामा हामीले सहयोग गर्दछौँ उहाँहरूलाई, पहिलो किस्ता दोस्रो किस्ता भनेको छौँ।
हजुर हजुर,
अब पहिलो किस्ता कतिले लिइसके, कतिले लिएकै छैनन् भन्ने थियो, अझ दोस्रो किस्ता
पहिलो किस्ता भनेको 6,06,000ले पहिलो किस्ता लिनुभयो। अनि दोस्रो किस्ता आजसम्म 84,000 समथिङले लिनुभएको छ र 20,000 20,400 समथिङभन्दा बढी फाइलहरू फरवार्ड गरेको छ पेमेन्टको लागि।
केही तेस्रो किस्ता पनि गइसक्यो।
तेस्रो किस्ता 10,000 समथिङभन्दा बढीले लिइसक्नु भएको छ, 6,000 जतिको त्यो फाइल अगाडि पठाएको छ। यसरी 17,000 जतिको तेस्रो किस्ता हुन आउँछ भनेदेखि 1 लाखभन्दा बढीको पहिलो किस्ता हुन आउँछ।
तर अब जसरी यिनीहरूको छ, सरकारले पहिला चाहिँ 5 वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्ने भनेको थियो, त्यही अनुसारले पीडितहरूले तयारी गरिरहेको थियो। अब चाहिँ 2075को असार मसान्तसम्म गर्नुपर्छ भनेको छ।
अहिले प्राधिकरणको गठन भएको 1.75 वर्ष भयो र प्राधिकरणको 5 वर्षीय कार्यकालमा यो काम ठुला पुरातात्विक सम्पदा बाहेक अरू काम चाहिँ सम्पन्न हुन्छ।
तर यो चाहिँ अनि 2075 असार मसान्तसम्म निर्माण गरिसक्नुपर्ने भन्ने पछिल्लो चाहिँ त्योप्रति चाहिँ
त्यो चाहिँ निजी घरहरू हामीबाट अनुदान, किनभने पछि अनुदानको रकमहरू व्यवस्था गर्न अप्ठ्यारो हुन्छ। हामीसँग अनुदानको रकम अहिले नै अस्ति साउनमै 53 अरब रुपियाँ यो थुप्रै जिल्लाहरूमा पठाइएको छ र उहाँहरूले जसले पोहोर साल पुस मसान्तसम्म पहिलो किस्ता लिनुभएको थियो, एक वर्षभित्रमा त दोस्रो किस्ता लिनुभयो भने जग राखेर लिने हो, डिपिसीसम्म लिनुपर्छ भनेर हामीले भनेका छौँ। यस हिसाबले अहिले ग्रामीण भेगमा थुप्रै घरहरू बन्ने क्रममा छन्। मलाई जहाँसम्म लाग्छ दसैँ र तिहारपछि अरू थुप्रै घरहरू बन्ने क्रममा हुन्छन्।
जस्तै तपाईँले भनेअनुसार 7,65,618 सेवाग्राहीमध्ये 6 लाखले मात्रै दर्ता गरेर पहिलो किस्ता लिनुभएको छ।
हजुर,
पहिलो किस्ता लिन पनि अझ कति त बाँकी नै छन् भन्ने देखिन्छ।
होइन, पहिलो किस्ता लिनलाई अब केही अडचन भएका, जस्तै कानुनी अडचन भएका, जस्तै 9,420 सुकुम्बासी हुनुहुन्छ, उहाँहरूले यदि बसिरहेको ठाउँ छोडेर सरकारलाई हस्तान्तरण गरेर आफै जग्गा किनेर जानुहुन्छ भने 2 लाख रुपियाँ पनि हामीले नीति ल्याएका छौँ। त्यसो एकदम अति गरिब सुकुम्बासी परिवारहरूलाई पनि त्यो पनि काम लाग्छ। र केही केही व्यक्तिहरू विदेश हुनुहुन्छ, कसैको जग्गाको कुराहरू मिलेका छैन, लाल पूर्जाहरू मिलेका छैन, तर पनि हामीले गाउँ ब्लक, सहर ब्लक, सोबासी, मोहीदेखि लिएर सबै कोदाली विभिन्न छ, 12 प्रकारका जग्गाहरू रहेछ यो लाल पूर्जा नभएका। यदि उहाँहरूको कुनै प्रकारको निस्सा छ भने उहाँहरूलाई हामीले सम्झौता गरेर पहिलो किस्ता दिइरहेका छौँ। पहिलो किस्ता चाहिँ भूकम्प पीडित हो भन्ने भएपछि पाउने हो, तर अरू किस्ता कार्यप्रगतिको आधारमा पाउने हो। त्यस कारणले दोस्रो किस्ता पाउनु भनेको मानौँ अब घर निर्माण क्रम सुरु भयो भन्ने हो। त्यस कारणले अहिले जुन हामीले देखेका छौँ 1 लाखभन्दा बढीले दोस्रो किस्ताको लागि निवेदन दिएर धेरैले पाइसक्नु भएको छ र 1,25,000 जति घर निर्माणाधीन क्रम
दोस्रो किस्तामा निवेदनै 1 लाखको हाराहारीमै आएको हो।
1 लाखको हाराहारीमा, 1 लाखभन्दा बढीको र 84,000 जति त
त्यसको मतलब त्यो पहिलो किस्ता लिनेले पनि पहिलो किस्ताको कामहरू धेरै नसकेको अवस्था छ।
छ। अब 1,25,000 जति घर बन्दैछन् भन्ने हाम्रो तथ्याङ्कमा आएको छ, तर फिल्डमा धेरै घरहरू बनेका छन् जुन हाम्रो तथ्याङ्कमा आउनै बाँकी छ। किनभने कुनै ठाउँमा इन्जिनियर साथीहरूले जागिर छोडेर जानुभयो के छ, हामीले फेरि थप इन्जिनियर ल्याउँदैछौँ र अहिले 31 जिल्लामै इन्जिनियरहरू खटाइएका छन्, फिल्डमा पुग्नुहुन्छ, दसैँभित्रमा तिहारभित्रमा पुग्नुहुन्छ। त्यो भए पनि हाम्रो तिहारसम्ममा तथ्याङ्क चाहिँ ह्वात्त एकचोटि माथि पुग्छ।
जस्तै अब उसलाई 3 लाख रुपियाँ अनुदान, 2 लाख रुपियाँ सहुलियत ऋण, बिना धितो ऋण र 3 लाख रुपियाँ सामूहिक जवानीमा ऋण दिने भन्ने।
यसो छ, बिना धितो ऋणको कार्य होइन, अहिले उसलाई चाहिँ 3 लाख रुपियाँ अनुदान दिएको छ र उसलाई सहुलियत रूपमा 15 लाख र 25 लाख जुन भन्ने छ त्यो त्यति कार्यान्वयनमा जान सकेन, 300 भन्दा बढी घर लिन सक्नु भएन, किनभने ब्याङ्कहरूको आफ्नै मापदण्ड छ। अर्को बिना धितो जमानीको ऋणमा पनि अलिकति केही यो कार्यविधिहरू र ब्याङ्कहरूले काम गर्ने प्रक्रिया, अहिले हाम्रो जुन नियमावलीहरू छन् अथवा ब्याङ्कहरूले काम गर्ने विभिन्न प्रावधानहरू छन् त्यो
तर त्यही ब्याङ्कहरूकै कुरा गर्दाखेरि ब्याङ्कहरूले त अब धितो चाहियो उनीहरूलाई, तर गाउँमा त पर्याप्त धितो पुग्दैन, जसरी ऋण पुग्दैन भन्ने कुरा छ र सरकार जमानी बस्ने स्थिति छैन, बसेको छैन भन्ने कुरा छ।
पुग्दैन छैन।
त्यो चाहिँ कसरी पाउँछन् त सेवा उनीहरूले?
अब अहिले हामीले अलिकति त्यसलाई व्यवहारिक बनाउँदैछौँ, अर्थ मन्त्रालयसित हाम्रो समन्वय भइराखेको छ। अब सामूहिक वा धितो जमानी भन्दैछौँ। आवश्यक परेको मान्छेले ऋण लिन र ब्याङ्कले दिन चाह्यो भने धितो लिएर भए पनि दिनु पऱ्यो 3 लाख रुपियाँ भन्ने हिसाबले अहिले त्यो कार्यविधि चाहिँ हामीले परिवर्तन गर्दैछौँ।
त्यो त धितो त पुग्दैन भनेर चाहिँ ब्याङ्कले सामूहिक जवानी कति विश्वस्त हुन्छ?
3 लाख रुपियाँ त धेरै जसो ठाउँमा पुग्छ, धेरै 3 लाख पुग्छ, 3 लाख नचाहिए 1 लाख पनि लिन सक्नुहुन्छ। र अहिले जुन देखिएको छ ऋण जुन 15 लाख र 25 लाख कार्यान्वयनमा त्यति जान अप्ठ्यारो भएको हुनाले यदि धितोमा 3 लाख रुपियाँ ऋण दिने हो भने दिने ब्याङ्कलाई पनि सजिलो, लिनेलाई पनि आफ्नो चाहिँ धितो
त्यसमा के सरकार जवानी बसिदिन्छ त धितो?
बस्दैन, सरकार बस्दैन।
तर त्यो यसरी सहज गर्न सकिँदैन थियो भूकम्प पीडितलाई त्यो कामलाई चाहिँ तीव्रता दिनलाई सरकार आफू जवानी बसिदिएर या सरकारी सेक्टरका ब्याङ्कहरू छन्, अर्ध सरकारी ब्याङ्कहरू, तिनीहरूबाट।
यसो होइन, तपाईँले हेर्नुभयो भनेदेखि यो चिनको बाहेक अन्यत्रको म कुरा गर्छु, 3 लाख रुपियाँ अनुदान दिएको सायद नेपालले सबभन्दा बढी होला। हाम्रो जस्तो गरिब देशले 3 लाख रुपियाँ जुन भूकम्पमा अनुदान दिएको छ, गुजरातकै कुरा गर्नुहोस्, पाकिस्तानकै कुरा गर्नुहोस्, यो परिवेशमा हामीले दिएको अनुदान चाहिँ वास्तवमा थोरै चाहिँ होइन। अब तपाईँले 5 लाख घरलाई थप 1 लाख दिनुभयो भने हामीलाई आधा खर्ब रुपियाँ चाहिँ जति लाग्छ। त्यस कारणले यो अहिले 3 लाख रुपियाँ धितो बस्ने भने 1.5 खर्ब रुपियाँको जवानी सरकार बस्नुपर्ने हुन्छ। त्यति रकम सरकारको ढुकुटीमा पनि हुनु पर्यो। त्यस कारणले हामी प्रयास गर्दैछौँ, ब्याङ्कहरूलाई पनि अनुरोध गर्दैछौँ र अहिले यो 3 लाख रुपियाँको धितोमा पनि भए पनि ऋण दिनुहोस् भन्नेमा हामी अहिले गइरहेका छौँ। सायद त्यो कार्यविधि अब क्याबिनेटबाट तुरुन्तै पास हुन्छ होला।
अब जस्तै पुनर्निर्माण गर्दा पनि सरकारले एउटा घरहरूको मापदण्ड बनाएको छ, एउटा डिजाइन दिएको छ, तर सरकारी सहयोग समयमा नपुग्दा कतिपय मान्छेले आफ्नै तरिकाले बनाइसकेपछि त्यो मापदण्ड नपुगेपछि उनीहरू ऋण नपाउने अवस्था छ।
हजुर, दुईटा चिज छ यसमा। सरकारले नमुना मात्रै दिएको, उहाँहरूले घर आफ्नै तरिकाले बनाउन सक्नुहुन्छ। यहाँ कुरा छ प्रविधि मात्रै प्रयोग गर्ने, भूकम्प प्रतिरोधक प्रविधि र त्यो टेक्नोलोजी मात्रै प्रयोग गर्ने हो। त्यो बाँके घर बनाए पनि हुन्छ, चौडा घर बनाए पनि हुन्छ, दुईटा परिवारले जोडेर आफ्नो आफ्नो छुट्टै ढोका राखेर बनाए पनि हुन्छ, तर भूकम्प प्रतिरोधक हुनु पर्यो। त्यही नै हो हाम्रो यो 17वटा घर अथवा के भने त्यो चाहिँ उदाहरणको लागि मात्रै दिएको, यसमा कोही जनता भ्रममा पर्नुहुन्न। र जसले घर मापदण्ड नपुगिकन बनाउनु भएको छ उहाँहरूको लागि पनि उपाय निकालेर हामीले 3-4 महिना भयो इन्जिनियरहरूलाई तालिम दिएर त्यो नक्सा हाम्रै वेबसाइटमा उपलब्ध छ, अब जिल्ला जिल्लामा पनि उपलब्ध छ। नजिकको प्राविधिक इन्जिनियरसित सम्पर्क राख्नुभयो भने उसले उपाय सिकाउँछ। तपाईँको सस्तोमा 20,000
जस्तै त्यो प्रविधि त्यो मापदण्ड नपुगेको घरलाई पनि मापदण्ड अनुसारको बनाउन सक्ने,
पुर्याउने किसिमको सजिलो केही उपायहरू छन्। अब तपाईँ 4-5 तला ठुलो घर बनाउनु भयो भने त त्यसमा समस्या पर्ला, तर ग्रामीण परिवेशमा बनिने घरहरूमा 20,000देखि 40,000सम्म खर्च गर्यो भने घर भूकम्प प्रतिरोधक भएर 3 लाख रुपियाँ अनुदान चाहिँ पाउनुहुन्छ। त्यसको लागि उहाँहरूले नजिकको इन्जिनियरसित सम्पर्क गर्नुहोस्।
तर बनाइसकेका घरलाई भूकम्प प्रतिरोधी बनाउनलाई पनि सरकारले सहयोग गर्छ कि त्यो चाहिँ उहाँहरूको निजी खर्चमा
त्यो उहाँहरूले जुन 3 लाख अनुदान पाउनुहुन्छ, घर बनाइसक्नुभयो, 3 लाख अनुदान पाउनु त्यति गर्नु पर्यो। र फेरि के भने भूकम्प प्रतिरोधक बनाइदिने सरकारको लागि होइन नि, भूकम्प प्रतिरोधक बनाउने त आफ्नो लागि
होइन? तर त्यो त उहाँहरूको सरकारकै ढिला सुस्तीले गर्दा बस्न नपाएको अवस्थामा अब जोसँग सक्षम छ उहाँहरूले त आफ्नो घर बनाइहाल्नुभयो, त्यो हुँदाखेरि त कमजोरी त सरकारकै देखिन जान्छ।
हो, बनाइहाल्नु भयो। होइन, तर अब यसो छ, अब कमजोरी त होइन, ढिला सुस्तीमा अब कर्मचारी तन्त्र हाबी हुनुमा यो त सरकारकै गल्ती हो, हाम्रै गल्ती हो, हामीले चाहिँ त्यो भन्छौँ। त्यसको लागि त्यही भएर हामीले उपाय निकालेर इन्जिनियरलाई तालिम दिएर दक्ष जनशक्तिलाई पनि त्यो सम्बन्धी तालिम दिएर गर्दैछौँ। अहिले चर्किएको घरहरूलाई पनि अब हामी तुरुन्तै सुरु गर्दैछौँ। 31 जिल्लामा चर्किएका घरहरू बनाउनको लागि प्राविधिक सहयोग उपलब्ध गराउने त्यो किसिमको तालिमहरू दिने व्यापक भइरहेछ। अहिले 17वटा जिल्लामा पछिल्लो जुन भूकम्प प्रभावितमा 46 ठाउँमा तालिमको लागि कन्सल्ट्यान्टहरू कम्पनीहरू हायर गरेर दिइसकिएको छ। अब यो दसैँ र तिहारको बिचमा तालिम सुरु हुन्छ। हामी जस्तै साँखु, खोकना, बुगमती, दोलखा दरबार क्षेत्र, तपाईँ नुवाकोट दरबार क्षेत्र, गोर्खा दरबार क्षेत्रमा पनि परम्परागत शैलीमा घरको अघिल्लोपट्टि फासाड चाहिँ त्यस्तो बनाउनु भयो भने 50,000 थप दिने भनेर निर्णय पनि गरेका छौँ, ताकि हाम्रा तिनी सम्पदा बस्तीहरू जोगिउन् होइन। अब यो विभिन्न अब तालिम त अहिले हामीले व्यापक रूपमा प्रत्येक
जस्तै जनशक्तिको कुरा गर्दा तालिम भन्नुभयो, सुरुदेखि नै जनशक्ति चाहिँ निरन्तर अभाव भएको कुरा भइरहेको थियो, कर्मचारीले काम गर्न पनि नमानेको, आउन पनि नमानेको अवस्था थियो भन्ने सधैँ गुनासाहरू थिए प्राधिकरणको।
हजुर अहिले कर्मचारी आउन नमानेको होइन, कर्मचारी सरकारले नपठाएकै हो।
अहिलेको स्थिति के छ?
मसँग यति धेरै साथीहरू आउन चाहनुहुन्छ, तर अब अर्को मन्त्रालयले छोड्दैन, किनभने त्यहाँ पनि कर्मचारी छैन। अहिले स्थानीय तह पुनर्संरचना त्यहाँ पनि कर्मचारीको कमी छ। अहिले पनि कर्मचारी आउनमा हाम्रोमा धेरै कर्मचारी राजी हुनुहुन्छ, तर सरकारको अन्य निकायले पठाइदिनु पर्यो। त्यो नपठाइदिएको कारणले चाहिँ हामीले कर्मचारी पाएका छैनौँ र कर्मचारीको कमी अभाव छँदैछ। अब त्यसमाथि जुन यहाँले दक्ष जनशक्तिको कुरा
तर अहिले त यो प्रायोरिटी काम होइन र पुनर्निर्माण भनेको, यहाँ त सरकारले पनि त कर्मचारीहरू पठाउनु पर्थ्यो।
हो, तर अब यसो छ हो, सरकारले त्यही किसिमको, जस्तै विशेष गरी सामान्य प्रशासन मन्त्रालय त्यही किसिमको सोचिदियो भने त हाम्रो हुन्थ्यो। तर अब उहाँहरूले कुनै ठाउँमा खाली राख्नु भएन, अब थोरै भए पनि चलाएका हामीलाई चलाएका छौँ हामीले। तर दुईवटा कुरा हामीले हेरौँ, यो दक्ष जनशक्तिको कुरा जुन गर्नुभयो र हामीले अहिले 47,000 जतिको सम्पन्न भइसकेको छ र थप ठाउँमा व्यापक रूपमा छ। अहिले प्रत्येक जिल्लामा 22वटा अफिस छन् हाम्रो विभिन्न जिल्लामा। प्रत्येक ठाउँलाई 4वटा तालिम सुरु गर्नुहोस्, 4वटा गाउँपालिकामा जहाँ तालिमहरू भइसकेको छैन भनेर हामी पनि गएका छौँ।
गैर सरकारी संस्थाहरू पनि गएको छन्, सहरी विकास मन्त्रालय पनि गएको छ। अहिले स्थानीय विकास मन्त्रालय तालिम हामी पनि गर्छौँ भनेर हाम्रा जिल्लाका अफिसबाट उहाँहरू पनि लाग्नु भएको छ। सिटिभिटीलाई पनि हामीले अनुरोध गरेका छौँ। त्यस कारणले व्यापक रूपमा जनशक्ति विकास गर्नुपर्छ। यसमा मेरो पुरानो अनुभव के छ भने जस्तै हामीले पहिला बायोग्यास सेक्टरमा तालिम गर्थ्यौँ दक्ष जनशक्तिको, 100 जना तालिम गऱ्यो भने 40 जना मात्रै फिल्डमा काम गर्छ, बाँकी छोडेर जान्छ। अन्त यहाँ पनि 47,000 भन्दा बढी तालिम भइसके, अहिले पनि दसौँ हजार मान्छेको तालिमको अगाडि प्रोसेस अगाडि बढेको छ।
त्यो अनुसारको सेवा सुविधा र ऊ नपाएर हुन् कि त्यो?
होइन, सरकारले जागिर दिने होइन, उहाँले फिल्डमै काम गर्ने हो। तर सामाजिक परिवेश हेर्नुहोस् न, म पनि ग्रामीण क्षेत्रबाट आएको हुँ। मेरो गाउँमा सबै मेरो गाविसमा त्यति बेलाको हेर्ने भने 1000 जति घर थियो होला, वर्षमा 10-12वटा मात्रै घर बन्थे। जेठो छोरा छुट्टियो अथवा भाइमा अंशबन्ध भयो अथवा कसैको घर भत्कियो, आगलागी भयो भने मात्रै घर बन्ने हो, नयाँ घर त अथवा कसैले पैसा कमायो भने बनाउने हो। र त्यो बनाउने जनशक्ति एउटा सीमित वर्ग थियो। हाम्रो सामाजिक संरचना यस्तो छ, परम्परादेखि हामी रूढिवादी छौँ। जस्तै दलित र गरिब जनजातिहरूले नै घर बनाउनुहुन्थ्यो। पण्डित बाको छोरा कहिले पनि मिस्त्री भएन, हेड सरको छोरी कहिले पनि मिस्त्री भएन, वडाध्यक्षको भतिजो कहिले मिस्त्री भएन। र अब त्यो परिवेशमा अहिले भूकम्प आएर 10वटा घर बनाउने गाउँमा हजारवटा घर बनाउनु पर्ने छ। र हामी तालिम दिन्छौँ, तालिम दिए पनि हामीले देखेका छौँ सामाजिक संरचनामा सामाजिक सोचाइमा सुधार नहुँदासम्म त्यो पण्डित बाको छोरालाई हामीले तालिम दिए पनि ऊ कि सहरमा आउँछ कि साउदी अरेबिया जान्छ, गाउँमा उसले घर बनाउँदैन। यो परिवेश परिवर्तन गर्नलाई त्यही भएर म आएदेखि नै मैले व्यापक रूपमा तालिममा फोकस गरेको के भने आफ्नो देशको जनशक्तिलाई तालिम दिँदैमा खर्च भएको मान्नु हुँदैन, उसले कहीँ न कहीँ गएर बढी पैसा कमाउँछ। त्यस कारणले अहिले 31 जिल्लाभन्दा बाहिर पनि हामी तालिम दिन जाँदैछौँ, किनभने 31 जिल्लाले मात्रै अहिले दोलखामा जानुहोस्, बर्दियाको मान्छेले काम
तर यो त प्रायोरिटी एरियाभन्दा चाहिँ बाहिरतिर कन्सर्न भएको जुन चाहिँ ढिलो सुस्ती भइरहेछ, ऊ भइरहेछ, काममा चाहिँ ढिलो भयो, अझ सुरुमै भनियो जसरी भूकम्प पीडितले फेरि त्यही झुप्रोमा या पालमा नै दसैँ लगातार तेस्रो दसैँ।
होइन, अहिले हाम्रो पनि सोचाइ, प्रशासनिक सोचाइ के भने 31 जिल्लाभन्दा बाहिर जानुहुन्न, फेरि हामीमाथि क्वेसन उठ्छ भन्छ बाबा। 31 जिल्लाभन्दा बाहिर दोलखामा बर्दियाको मान्छे आएर काम गरेको छ, तपाईँको गोर्खामा आएर सप्तरीको मान्छेले काम गरेको छ, अनि सिन्धुपाल्चोकमा गएर दाङको मान्छेले काम गरेको छ। अब हामी त त्यहाँ पनि तालिम दिन जानु पऱ्यो नि भनेर अहिले हामी त्यस बाहिर सहरी विकास मन्त्रालयलाई पनि अनुरोध गरेका छौँ। हामी पनि अहिले प्राधिकरणले आफै पनि केही ठाउँमा तालिम गर्दैछौँ, हबहरूमा जहाँ लेबर हब छ, ताकि त्यो मान्छेहरू यो ठाउँमा आएर काम गर्न सकोस्।
अब जस्तै प्राधिकरणले काम गरिरहेछ आफ्नो हिसाबले, ढिलो सुस्तीको सधैँ उता गुनासो नै छ, तर त्यो सँगसँगै विभिन्न प्राइभेट निकायहरू व्यक्तिगत जस्तै धुर्मु सुन्तली फाउन्डेसन जस्ता तिनले गरेका कामका चाहिँ अति नै धेरै तारिफ पनि भएका छन्।
हजुर हजुर,
तिनीहरूले गरे, यिनीहरूले गरे जस्तो गरेर देखाउनु पऱ्यो नि भनेर तपाईँहरूलाई सधैँ प्रश्न चिन्ह लगाएर हुन्छ।
होइन त्यो राम्रो छ। म भन्नुपर्दाखेरि धुर्म सुल्तानी फाउन्डेसनसित म कतै कतै पनि जोडिएको छु।
तपाईँ पनि जोडिनु भएको छ।
तर कुरो के छ भने राम्रो काम गर्नेहरूलाई सबैले प्रशंसा गर्नुपर्छ। एकजना तामाङजीले बनाइदिनु भएको छ, कोही घर बनाइदिनु भएको छ, एकजना संस्थाले 66वटा घर बनाइदिनु छ रसुवामा आएर मेरो नाम चाहिँ नभन्नु है मलाई, फेरि यो चन्दा माग्नेहरूले हैरान पार्छन्, म चाहिँ भन्दैन मेरो नाम भनेर 66वटा घर भनेर आफ्नो नामै उहाँले भन्न चाहनु भएन, प्रचारमा ल्याउनै चाहनु भएन। अब कसरी प्रचारमा ल्याउनु भएको छ, राम्रो काम गर्नुभएको छ। तर सरकारले यो पुनर्निर्माण भनेको सबैको सहयोगबाट हुने हो। सरकारको, निजी क्षेत्र, सहयोगी हातहरू, यस्ता शुभेच्छुक संस्थाहरू, फाउन्डेसनहरू सबै मिलेर नै देश बनाउने हो। त्यस कारणले त्यस्तोलाई हामीले त्यही भएर धुर्म सुन्तलीलाई हामीले हाम्रो चाहिँ सद्भावना राजदूत पनि भनेर भन्यौँ। उहाँहरूलाई बेला बेलामा जिङ्गल बनाएर उहाँको भोइसबाट हामीले प्रचार पनि गर्छौँ। र यसमा सबै थुप्रै प्रतिष्ठानहरूले बनाएको छन्। यहाँ मैले सबैको नाम लिन पनि सकिँदैन, किनभने थुप्रै संस्थाहरू हामी कहाँ आउनुभयो भने बनाउनु भएको छ। अब कसैले कसैको नाम बाहिर आएको छ, कसैले प्रचार गर्न चाहनुहुन्न, कसैले हामीले गरे राम्रो काम छ यही अनुसार गर्नुहोस् भनेर देशलाई नै फाइदा हुने हो नि। त्यस कारण तर सरकारले हामीले घर बनाउने होइन। हामीमा फेरि धेरै बुझाइमा के फरक भयो भने पुनर्निर्माण प्राधिकरणले घर बनाउने भन्ने होइन, घर जनताले आफै बनाउने हो। पुनर्निर्माण प्राधिकरणले सरकारको नीतिअनुसार अनुदान दिने हो 3 किस्तामा, अथवा घर एकैचोटि बनाएर माग्नुभयो भने एकैचोटि दिने हो। प्राविधिक सहयोग उपलब्ध गराउने हो, engineer, sub engineer, assistant sub engineer र अन्य दक्ष जनशक्ति गाउँ गाउँमा पठाएर र तालिम दिने हो गाउँ गाउँमा, जसले गर्दाखेरि बजारमा दक्ष जनशक्ति उत्पादन गर्न सकियोस् अथवा प्राप्त गर्न सकियोस्। र निर्माण सामग्रीको सहजताको लागि प्रमुख जिल्ला अधिकारीमा केही कमिटीहरू भएका छन्। धेरै ठाउँमा काभ्रेमा लगायत थुप्रै ठाउँमा त्यहाँको प्रमुख जिल्ला अधिकारीले सहयोग पनि गर्नुभएको छ। र यही हिसाबले मान्छेलाई आफ्नो नेतृत्वमा आफ्नो घर बनाउने।
तर फेरि एउटा यस्तो पनि छ, जस्तै घर बनाउँदा सरकारले त घर गन्यो, घर अनुसारको चाहिँ सबैलाई एकमुष्ट अहिले 3 लाख रुपियाँ अनुदान लगायतका एकमुष्ट रूपमा दिने भनेको छ। जस्तै कसैको 6 जनाको परिवार होला, कसैको 3 जनाको परिवार होला, उसको त्यही अनुसारको घर थियो। त्यो उनीहरूलाई त अब घर बनाउँदाखेरि 6 जनाको परिवारलाई पनि उस्तै, 3 जनाको परिवारलाई पनि उस्तै, त्यो त असहज स्थिति होला।
होइन घर, होइन घर त आफ्नो हिसाबले बनाउने, घर 6 कोठाको 3 तले जस्तो पनि बनाउन पाइन्छ सरकारले, त्यही हो।
अनुदान चाहिँ सरकारले त्यही दिने हो,
यो किनभने यो चाहिँ यो ऱ्यासनल छ। सानो घर भनेको धेरै गरिब घरकै हुन्छ, उसलाई 3 लाख भनेको उसको घर बनाउन 5 लाख लाग्यो भने पर्सेन्टेज धेरै पायो नि। ठुलै धनीको घर ठुलै हुन्छ, ठुलो मान्छेले त आफूले पनि कन्ट्रिब्युसन गर्न सक्छ नि। म सिन्धुपाल्चोक एउटा घरमा गएर बसेँ, उहाँहरूले आफ्नो घर बनाउनु भएको छैन। उहाँहरूलाई यस्तै विभिन्न संस्था अथवा राजनीतिक दलका कार्यकर्ताहरूले सरकारले घर बनाउने भन्छौँ हामी, अनि घरमा उहाँहरूको 8 जना लेबर गर्नुहुन्छ, केमा यही पुनर्निर्माणमै काम गर्नुहुन्छ 8 जना, तर उहाँहरूले आफ्नो घर बनाउन सुरु गर्नुभएको छैन। मैले भने तपाईँहरूले हप्ताको एक दिन आफ्नो घर बनाउनु त सुरु गर्नुहोस् नि त, घर त बन्छ नि। होइन होइन, घर त सरकारले बनाइदिन्छ भन्छ भन्नाले त्यो किसिमको सन्देश पनि त्यसपछि आएर मैले यो रेडियोबाट तामाङ भाषामा, गुरुङ भाषामा, नेवारी भाषामा हामीले जिङ्गलहरू बजाइरहेछौँ। यो सन्देश पनि जनतालाई पुग्न नसकेको पनि हाम्रो पनि कमजोरी हो। र जनताले यहाँको अब एकदम यो राम्रो प्रख्यात टेलिभिजन च्यानलमा के भन्छ, घर जनताले आफै बनाउने हो, प्राधिकरणले घर बनाउने होइन। र अझ प्राधिकरणले त घर बनाउने काम गर्ने, यो घर बनाउनलाई सहयोग गर्ने जिम्मा सहरी विकास मन्त्रालयले लिएको छ, विद्यालयले बनाउने जिम्मा शिक्षा मन्त्रालयले लिएको छ, सम्पदा बनाउने जिम्मा पर्यटन मन्त्रालयले लिएको छ, अस्पतालहरू बनाउनेलाई चाहिँ हामीले दक्ष प्राविधिक उपलब्ध गर्नलाई तालिम गरिदिने हो।
तर दक्ष प्राविधिकहरू चाहिँ उपलब्ध गराइदिने काम।
जस्तै इन्जिनियरहरू त सहरी विकास मन्त्रालयले लिने हो, तर तालिमहरूको लागि हामीले सहरी विकास मन्त्रालयलाई पैसा दिन्छौँ, बजेट दिन्छौँ, तर हामी पनि केही गरेका छौँ प्रोएक्टिभली धेरै गरौँ भनेर हामीले बनाइदिने मापदण्ड हो। जस्तै बनाएका घरहरूलाई कसरी सुधार गर्ने त्यो बनायौँ, अहिले चर्किएका घरहरूलाई नभत्काइकन कसरी बनाउन सक्छ त्यो बनायौँ, अब भुसुकुमवासीलाई के गर्ने भनेर 2 लाख रुपियाँको नीति ल्यायौँ, जोखिमयुक्त बस्तीबाट कसरी के गर्ने मान्छेलाई भन्दा यदि सरकारले सार्नु पऱ्यो पाइलट ठाउँहरू पत्ता लगाएका छौँ, आफै सर्नुहुन्छ भने 2 लाख रुपियाँ थप अनुदान दिने भनेर लिएर आयौँ। सम्पदा बस्तीहरूको आइडेन्टिफाई भयो, 6वटा सम्पदा बस्ती चाहिँ त्यो एकदम हेरिटेज भेल्यु भएको हुनाले 50-50 हजार रुपियाँ थप दिने भन्यौँ। अब अपाङ्गता भएका एकल महिला, वृद्ध वृद्धा र अति विपन्नलाई थप 50,000 दिन सकिन्छ भनेर सामुदायिक संस्थाहरू परिचालन गरेका छौँ। सरकारले नदिए पनि विभिन्न सामुदायिक संस्थाबाट उहाँहरूले पाउनुहुन्छ। हामीले गर्ने यिनी नीति हो, नीति कार्यक्रम।
अब जस्तै यो त अब व्यक्तिगत घरहरूको कुरा भयो, व्यक्तिगत कुरा भयो, तर पुनर्निर्माण प्राधिकरणको काम त सम्पदाहरू जुन चाहिँ राष्ट्रिय सम्पदाहरू पनि सिंहदरबार भर्खरै अब एउटा अहिले चाहिँ अहिले बल्ल 2 वर्षपछि आएर चाहिँ सिंहदरबारको अध्ययन गर्दै हुनुहुन्छ भन्ने भयो।
सम्पदा पनि अहिले सिंहदरबार हामी आफै बनाउँदैछौँ, हामीले स्क्याफोल्डिङ अब राखेका छौँ, देख्नु भएको छ होइन। अब यसो छ, हामीसँग जनशक्ति छैन साँच्चै भन्यो भने सिंहदरबार
तर यो त अहिले 2 वर्षसम्म आइसकेर जनशक्ति छैन भनेर चाहिँ निकै कमजोरी होइन र?
होइन, जनशक्ति भन्नाले त्यो किसिमको तालिम प्राप्त मान्छे धेरै हुनु पऱ्यो बजारमा। तपाईँको हेरिटेजको भेल्यु भएको मान्छे आएर गर्ने मान्छे चाहियो, त्यो मान्छेलाई त्यही किसिमको सुविधा सरकारले दिन सक्नु, सरकारी नियम कानुन अनुसार त्यो सुविधा दिन सक्दैनौँ। तर हेरिटेजमा मान्छे इन्भल्भ भएको छन्, भक्तपुरमा राम्रो भएको छ, पाटनमा राम्रो भएको छ, काठमाडौँमा अलिक चाहिँ यो तल्लो स्तरमा धेरै विवाद हुँदो रहेछ काठमाडौँ उसमा। अब अहिले यो हामीले एउटा अभियान सुरु भएको थियो, त्यसलाई काष्ठमण्डप बनाउन दिने भन्यौँ। अहिले नवनिर्वाचित मेयर आउनुभयो, उहाँले हामी आफै बनाउँछौँ भन्नुभयो। अहिले के भइरहेछ भनेर हामीले ताकेदा गरिरहेको छौँ।
फेरि यहाँ त पुरातत्व विभाग र फेरि नगरपालिकाको सधैँ एउटा झगडा जस्तो परिरहेको हुन्छ।
होइन, पुरातत्व विभागले त फेरि त्यो सम्पदा पुरातात्विक भेल्यु अनुसार हुनुपर्छ भनेर हेर्नुपर्छ। त्यो नगरपालिका अथवा तल्लो निकायले भत्काएर जे पाए उयो गरेर गर्न दिनु हुँदैन। सम्पदा भने बरु ढिलो होस्, तर हाम्रो परिचय, हाम्रो मूल्य मान्यता, हाम्रो संस्कृति कला चाहिँ हराउन दिनु हुँदैन।
अब तपाईँलाई एउटा अन्तिम क्वेसन सोध्ने भयो, जस्तै सुशील गेवालीजी सुरुमा हुनुभयो, तपाईँले पनि हुन खोज्नु भएको थियो, तर तपाईँ योजना आयोगमा जानुभयो, तपाईँको नाम 2 हप्ता हुनुभयो तपाईँ, त्यसपछि योजना आयोगमा जानुभयो, सुशील गेवाली हुनुभयो।
म 2 हप्ता भएँ हजुर।
सुशील गेवालीलाई असक्षम भनेर निकालियो, काममा तीव्रता भएन, काम अगाडि बढेन भनेर। तपाईँ आइसकेपछि कस्तो भएको छ त्यहाँ?
अब मैले अर्काको बारेमा भन्दैन, किनभने म यो जुन हामीले खाएका छौँ, सायद म योजना आयोगको उपाध्यक्ष भएँ, म अथवा 2 हप्ता सिओ भएँ, अथवा सुशील ग्यावालीजी सिओ हुनुभयो, हामी कुनै लोकसेवा परीक्षा पास गरेर आएको होइन, हामी प्योरली नियुक्ति खाएर आएको हो। सबैलाई थाहा छ यहाँ धेरै ठाउँमा राजनीतिक नियुक्तिहरू हुन्छ, त्यही अनुसार हामी पनि राजनीतिक नियुक्ति खाएर आएको हो। र अर्काले के काम गर्यो भने म भन्न चाहन्न, तर म आफूले जे काम गरेको छु, मैले पहिले भने अलिकति हामी ढिलो छौँ, तर हामी राइट ट्र्याकमा छौँ। हामीले यो विशेष गरी भनरेबल कम्युनिटिजहरू जुन छ तिनीहरूको लागि पनि छुट्टै नीति ल्याएका छौँ। र मलाई जहाँसम्म लाग्छ, म यदि यो पदमा बसिरहेँ भने यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको जुन आयु तोकेको छ त्यो आयुभित्र पुनर्निर्माणको काम सम्पन्न गर्छु। त्यसमा केही ठुला ठुला सम्पदाहरू अलिक बाँकी रहन सक्छन्।
5 वर्षको भित्र सबै पुनर्निर्माण कामहरू सम्पन्न हुन्छ।
सम्पन्न हुन्छ।
हुन्छ गोविन्द सर, तपाईँले अब जसरी यो विश्वस्त भएर तपाईँले भन्नुभयो त्यो सबै सफल हुनुहोस्, त्यसको शुभकामना।
हस्, धन्यवाद। हस् हस्, धन्यवाद।
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हस्, thank you. हस्, thank you.
हामी द भ्यूमा छौँ। द भ्यूमा हामीसँग हुनुहुन्थ्यो पुनर्निर्माण प्राधिकरणका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर गोविन्द पोखरेल। हामी यस्तै विभिन्न व्यक्तित्वहरूलाई ल्याएर तपाईँहरू समक्ष फेरि कुराकानी गर्ने नै छौँ। अहिलेलाई the view यति नै। जनताद्वारा जनताको लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।